दुना टपरी उद्योग चलाइराख्नु भएको छ, कस्तो चल्दैछ?
अहिले दुना टपरी उद्योग राम्रै चलेको छ सर।
कति वर्ष भयो तपाईँहरूको?
अहिले 4 वर्ष भयो।
सुरुवात कसरी भयो त?
सुरुवात गर्दाखेरि अब तालिम आएको थियो नगरपालिकाबाट, त्यसमा म तालिम लगेँ। त्यसपछि नगरपालिकाबाट मसिन दिनुभयो समूहमा। समूहमा साथीहरू मिलेर गऱ्यौँ। समूहको साथीहरूले सबैले छोड्नुभयो, मैले चाहिँ अब गर्दै राखेँ। अहिले 4 वर्ष भयो।
लगातार कति उत्पादन गर्नुहुन्छ?
हजुर।
दिनमा हुन्छ कि हप्तामा हुन्छ कि महिनामा हुन्छ कि दुनाहरू कति बनाउनुहुन्छ तपाईँ?
दुना त अब हामीले भनौँ अब माग अनुसारले त धेरै गयो। एक हाम्रो यो के अरे वैशाखको महिना भनौँ दैनिक बिक्री हुँदाखेरि 10,000 10,500 जति हामीले यो टपरी बनाएर राखेका थियौँ, स्टोर गरेका थियौँ। अनि दुना पनि 30-35 हजार थियो, त्यो चाहिँ सबै बिक्री भयो। दुना पनि बिक्री भयो, टपरी पनि।
ए, वैशाख महिनामा
यो वैशाख महिनाभरि
10,000 बिक्री गर्नु राम्रो भएछ है।
10,000 भयो बिक्री। हजुर, राम्रो भयो।
भने तपाईँहरूले दिनमा अर्डर आयो भने कति बनाउन सक्नुहुन्छ अहिले?
दिनमा त अब हामी बिहानदेखि साँझसम्म बनायो भने त दुना तपाईँको 2-3 हजार बनाउन सकिन्छ। टपरी अब 800-900 भन्नालाई 1000 जति त बनाउन सकिन्छ टपरी।
टपरी होइन?
हजुर।
कतिको अब यसमा मान्छेहरू अहिले प्रयोग गर्छन् त? प्लास्टिकतिर गइराखे भला दुना टपरीतिर मान्छेहरू आइरहेका छन्?
प्लास्टिक त अब थाहा भएन सर। अब दुना टपरी चाहिँ लिन आइराखेको हुन्छ। अब घरमै आउनुहुन्छ व्यापार किन्ने मान्छेहरू ग्राहक, हामी चाहिँ बजारमा जान्नौँ। अनि बजारको व्यापारी पनि आउनुहुन्छ लिन। अनि गाउँघरमा अब जसलाई चाहियो शुभ अशुभ काममा लिन आइराख्नुहुन्छ।
ए, उहाँहरू आउनुहुन्छ है।
हजुर, आफै आउनुहुन्छ।
अहिले दुना टपरी बाहिर बनाउनु भन्दा पनि तपाईँहरूबाट लिने भयो।
हजुर, यहीँबाट जान्छ।
अहिले दुनाको कति छ, टपरीको कति छ रेट चाहिँ
दुनाको 1 रुपियाँ एउटा पिसको, अनि टपरीको 5 रुपियाँ।
यसको होइन?
हजुर।
मेहनत अनुसारको ठिकै हो कि अलिक कम भयो?
मेहनत अनुसारले त अलि कम हो रेट, मेहनत बढी छ यसमा। अब हामीले अब बढी माग भयो भने पछि रेट बढाउँला भनेको, अहिले चाहिँ रेट बढाएको छैन। अब 5 रुपियाँ।
1 रुपियाँमा दुना।
हजुर, 1 रुपियाँ दुना। अब हामीले बनाउन दिएको दिदीबहिनीहरू बनाउनुहुन्छ 40 पैसामा, 40 पैसा हाम्रो हुन्छ, 40 पैसा दुनाको, अनि 20 पैसा चाहिँ उसको हुन्छ लाइनको बिजुलीको बिल। त्यो 1 रुपियाँमा हामी बेच्छौँ।
अनि तपाईँहरूको अब आम्दानीको हिसाब गर्दाखेरि महिनामा हुन्छ कि वर्षमा हुन्छ कि कति आम्दानी गर्नुहुन्छ?
हामी वार्षिक हिसाब गर्दाखेरि त 4-5 लाख रुपियाँ हुन्छ, तर यसपालि चाहिँ महिनामा हिसाब गर्दाखेरि धेरै गएर हाम्रो यो वैशाख महिनाभरि।
ए, यसपटक धेरै भयो।
हजुर, यसपालि गयो, यसपालि गयो। अनि पात पनि नपाउने, तर
वैशाख महिनामा कति भयो कमाउनु?
अब त्यही 10,000भन्दा बढी भनौँ 10,500 जति टपरी थियो त्यो सबै गयो। अनि दुना 30-35 हजार थियो त्यो सबै गयो।
ए, सबभन्दा राम्रो कमाइ भएछ है।
कमाइ यसपालि वैशाखमा भयो। हजुर,
एक महिनामा पनि यसरी गयो भने त लगभग 80-85 हजार हुँदो रहेछ होइन?
हुँदो रहेछ। हामी त पात चाहिँ हो, के हुन्थ्यो र बिक्री भनेको त हुँदो रहेछ, त्यति भयो।
तर अहिलेसम्म तपाईँहरूले पुरानो मेसिन चलाइराख्नु भएको छ।
हजुर, पुरानै चलाइराखेका छौँ।
मेसिन पनि आवश्यक छ त। अब एउटा कसैले तपाईँहरूलाई सहयोग गरे त कस्तो राम्रो, कस्तो राम्रो।
छ हुन्थ्यो त सर, अब सहयोग गरे त मेसिनको आवश्यकता थियो, पुरानो भइसक्यो। अब कुन दिन अब त्यो मेसिन चाहिँ भाँचियो भने गाह्रो होला।
कति वर्ष पुरानो मेसिन हो?
भइसक्यो, 4 वर्ष भयो, अब 5औँ वर्ष लाग्यो।
नगरपालिकाले फ्रीमा दिएको थियो।
हजुर, आधा उसको लगानी आधा हाम्रो लगानी हो।
ए, तपाईँहरूको पनि।
हजुर, हामीले पनि लगानी गरेका छौँ।
तपाईँहरूलाई अब ग्रुपमा हुनुहुन्छ कि अहिले एक्लै चलाइराख्नु भएको?
एक्लै सर, अब त दर्ता गरेर मैले घरेलुमा दर्ता गरेर एक्लै चलाइराखेको छु।
सबैले छोडे।
हजुर, छोडेँ।
किन छोडेछन्? भरोसा भएन कि
खोइ अब पातले अब 1 रुपियाँ भनेको त केही होइन भनेर पातले कति पैसा आउँछ भनेर छोडेँ।
पातबाट पैसा आउन्न?
पैसा आउन्न, 1 रुपियाँ माल बेच्यो भने कति रुपियाँ आउला भनेर छोडेँ।
तर हिसाब गर्दाखेरि त पातबाट पैसा छापिने रहेछ त।
हजुर, हुने रहेछ।
वैशाख जस्तै व्यापार भयो भने त बाहिर जानु परेन त।
परेन।
80,000 1 लाख व्यापार भयो त वर्षमा चाहिँ 8-9 लाख त कमाउन सकिने रहेछ।
हजुर, कमाउन सकिँदो रहेछ। खेर गएको पात अनि यो स्याउला भएको पात त हो नि त, आखिर मल हुन्छ।
त्यो पात चाहिँ हामीले अब भनौँ काममा लगाएका छौँ। फाटाटुटा पात, राम्रो पात चाहिन्छ भन्नु छैन, नराम्रो पातको पनि बनेछ, राम्रै टपरीहरू दुनाहरू बनेछ।
अहिले पातको त पैसा तिर्नु पर्दैन होइन?
अहिले चाहिँ हामी तिरेको छैनौँ सर, हामीलाई सामुदायिक वनले धेरै सहयोग गर्नुभएछ, पातको पैसा तिर्नु परेको छैन। अब बिजुलीको बिल हो हामीले तिर्ने, अनि खरिदेर मैले बनाउँछु। अनि दिदीबहिनीहरू ल्याउनुहुन्छ, उहाँहरूलाई पनि ट्याक्स लागेको छ।
खेर जाने पातबाट हो यो त उसरी खेर जाने हो नि त, सुकेर जाने, झरेर जाने,
हजुर, खेर जाने पात हो। हजुर, खेर जाने पात हो, ठिकै छ।
एउटा आम्दानीको स्रोत बन्यो।
हजुर,
घर खर्च चलेको छ अहिले।
घर खर्च राम्रो चलेको छ, आफ्नो घर खर्च चलेछ, केटाकेटीलाई पढाउने पनि चलेछ, राम्रै छ, ठिकै छ।
तपाईँ अब सबै यही दुना टपरी उद्योगतिरै हुनुहुन्छ होइन?
हजुर, अहिले त म तरकारी खेतीमा धेरै कम भइसकेँ। म तरकारी उत्पादन गरेर बजार जाने मान्छे अहिले दुना टपरीमा बिजी भएर खालि खानालाई मात्रै अहिले उत्पादन गर्न सकेको छु, बेच्न अहिले पाएको छैन तरकारी।
पहिला तरकारीको उत्पादन थियो, अहिले दुना टपरी उत्पादन।
हजुर, दुना टपरीको उत्पादन।
के कुरा भयो भने तपाईँहरूलाई अझ राम्रो हुने जस्तो लाग्छ? यो कुरा भइदिए भए अझ मैले राम्रो गर्न सक्थेँ, अझ दिदीबहिनीहरूलाई चाहिँ जोड्न सकिन्थ्यो। अब यो त सानो रेसियोमा छ तपाईँहरूको होइन, अलिक ठुलो बनाउन सक्यो भने त धेरैलाई रोजगारी पनि दिन सकिने रहेछ
हजुर हजुर, ठुलो भइदिए भए मेरो त यो हाते मसिन हो, अटोमेटिक मसिन हुन्छ, त्यो चलाउन पाएको भए, त्यो भइदिए भए, अब कतैबाट सहयोग त्यो पाइदिए भए अनि दिदीबहिनीहरूलाई पनि रोजगार हुन्थ्यो, मैले धेरै उत्पादन गर्न सक्ने थिएँ। अब हाते मसिन हो, हातले गर्दा अलि थकाइ पनि लाग्छ, तैपनि बनाइराखेका छौँ, त्यति भइराखेको छ।
हातैले होइन।
हजुर,
अटोमेटिक मेसिन भएको भए
अझ बढी उत्पादन हुन्थ्यो।
अझ राम्रो हुन्थ्यो।
हजुर,
अब सरकारी तर्फबाट, स्थानीय सरकारबाट, वडाबाट केही सहयोग आउँछ तपाईँहरूलाई?
केही आएको छैन सर अहिलेसम्म।
अझ सहयोग गर्न पाए तपाईँको आफ्नो सपना हुनाले धेरै महिला दिदीबहिनीहरूलाई जोड्छु भने
हजुर हजुर, मैले अहिले 10-11 जना महिलाहरूलाई रोजगार दिएको छु। अझ धेरै महिलाहरूलाई रोजगार दिन पाए मलाई यति खुसी हुने थिएँ म। जे होस्, मैले पातबाट नै उहाँहरूलाई रोजगार दिएछु, मलाई पनि राम्रो भएको छ, दिदीबहिनीहरूलाई पनि राम्रो भएछ। खेर गएको पात हो, अनि घरको उहाँको घर गृहस्थी चलोस् होइन, दिदीबहिनीहरूसँग अब राम्रो होस्। गाउँघरमा अब पहिलाभन्दा भनौँ हाम्रो गाउँमा एउटा टपरी दुनाको उद्योग छ भनेर त्यति नाम त चल्यो, त्यो त चलेको छ। भुरुवा गाउँमा दुना टपरीको उद्योग छ, कहाँ छ भनेर खोज्दै आउँछन्, त्यो पनि खुसीको कुरा हो। मैले यो काम गर्दाखेरि हाम्रो गाउँका दिदीबहिनीहरू पनि भन्नुहुन्छ उद्योग खोल्दाखेरि राम्रो भएछ, जसले पनि सोध्छन्।
कठिनाइहरू के छ त अब तपाईँहरूलाई झेल्नु परेको समस्या?
कठिनाइ त अब त्यो पात टिप्ने कठिनाइ नै हो सर। आज बिहान गएको थियौँ पात टिप्न, पात अब सबै झरिसक्यो, यो नयाँ पालुवा पात हो, पात आजभोलि अलि पाउँदैन। अनि बाँस किन्नु पर्यो, बाँस चिर्नुपर्छ, सिन्का बनाउनु पर्यो, कठिनाइ नै छ।
त्यो गाह्रो छ होइन।
हजुर,
अब सरकारलाई के छ तपाईँको भनाइ? जस्तो सिप मुलुक तालिमहरू वा विभिन्न खर्च भइरहेको हुन्छ, तपाईँहरू जस्तै महिलाहरूलाई दिँदा त अझ राम्रो रहेछ नि।
हुन्थ्यो, अब सरकारले हेरेको भए त हुनै थियो। सरकारबाट कुनै सरकारबाट आउनु भएको छैन आजसम्म हेर्न।
आउनुहुन्न कोही?
सोधपुछ गर्न आइदिए पनि हामी कति खुसी हुन्थ्यो।
तपाईँहरूले राम्रो गर्नुभएको छ भनेर पनि कोही आउँदैन?
अब त्यसरी त कोही पनि आउनु भएको छैन। एक दिन को बहिनी फारम भर्न आएको, उद्योग भएको मान्छेलाई फारम भर्नुपर्छ, तपाईँले दर्ता गर्नुभएछ भने फारम त भरेर लग्यो हो खोइ। त्यही होला, आएको छैन।
सहयोग गर्नु कोही आएको?
कर त तिरिराखेका छौँ हामी, वर्षको वार्षिक कर तिरिराखेका हुन्छौँ।